दुई दिनको यो बाटो, दुर्गम बाटोको हेर्दाखेरि इलामले कहीँ कतै जितेन। यहाँका किसानले आज पनि भोग्नु परेको समस्या र दुःख हेर्दा इलामले कहिल्यै पनि जितेन। यी बाटोको अवस्था हेर्दा, यहाँका मानिसहरूको अवस्था हेर्दा, यहाँका विद्यालयको अवस्था हेर्दा, यहाँका स्वास्थ्य चौकी अस्पतालको अवस्था हेर्दा इलामले कहिले पनि जितेन। इलामले जहिले पनि हार्यो, तर इलामबाट कसै न कसैले जितेर गएको छ, कसै न कसैले भोट लिएर गयो, कुनै न कुनै पार्टीले जित्यो, कुनै न कुनै चुनाव चिन्हले जित्यो, तर इलामले सधैँ हार्यो। यसपटक हामी उम्मेदवार होइन, इलामलाई जिताउनका लागि आएका छौँ। जनताको स्वास्थ्य, जनताको शिक्षा, पूर्वाधार, खानेपानी, बिजुली जनताले माग्ने कुरा होइन, जनताले पाउने कुरा हो। संविधानमा लेखिएको हक हो, अधिकार हो। यसलाई मागपत्र बनाएर माग्ने होइन, जनताले पाउने हक अधिकार हो। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने, माग्ने बनाएर छोडेकाहरूलाई यही चुनावमा घण्टी बजाएर बिदा गरिदिनुहोस्। म यति भन्नका लागि यहाँ आएको हुँ। कुनै पनि समयको सुरुवात गर्दा, कुनै पनि नयाँ आन्दोलनको सुरुवात गर्दा विगतमा मानिसहरूले बलिदानी दिएका छन्, कयौँ मानिसहरूले शहादत प्राप्त गरेका छन्, कयौँ परिवार उजाडिएको छ, कयौँको सिउँदो पुछिएको छ, कयौँ घरका छोराछोरीहरूको आज भित्तामा तस्बिर बनेर बसेका छन्, माला लागेको छ, संरचनाहरू भत्किएका छन्, रेलिङहरू भाँचिएका छन्, ढुङ्गा हानिएको छ, मानिसका हात गोडा भाँचिएका छन्, बेपत्ता भएका छन्, अङ्गभङ्ग भएका छन्। यो देशको परिवर्तनमा यति धेरै विध्वंस भएको छ। तर अब बेला आएको छ यस्ता विध्वंस केही पनि नगरिकन एउटा क्रान्ति गर्ने, शान्त क्रान्ति, मात्र 5 मिनटको समयको क्रान्ति। त्यो 5 मिनट भोटिङ बुथभित्रभित्र छिरिसकेपछि, हातमा मतपत्र परेपछि छाप लगाउने एउटा क्रान्ति गर्न सक्यो भने देश परिवर्तन हुन्छ। अरू ठुलो क्रान्ति अब गर्न पर्दैन। अघिल्ला क्रान्तिहरूलाई धन्यवाद, अब गर्ने क्रान्ति त्यति क्रान्ति हो, त्यति एउटा क्रान्ति गर्न सकेनौँ। र अझै पनि अब उसले के भन्ला, छिमेकीले के भन्ला, मर्दा पर्दा अस्पतालमा बिरामी पर्दा 2 गडा स्याउ र 1 दर्जन केरा बोकेर आएको त्यसले के भन्ला, बलामी हुँदाखेरि घाटमा आँसु चुहाउँदै आएको त्यसले के भन्ला भनेर सन्तानको भविष्यलाई अँध्यारो पार्ने छुट अब तपाईँलाई छैन। अब त्यो एक गोडो स्याउ लिएर आउने मान्छेलाई होइन, इलामको भविष्य कस्तो बनाउने हो भन्ने मान्छेलाई भोट दिनुपर्ने हुन्छ। तपाईँलाई दुःख पर्दा टुप्लुक्क आइपुग्ने टुप्लुक्केलाई भोट हालेर भएन। यो बाटो बनाउने मात्र होइन, देशको आगामी बाटो कस्तो हुने हो भन्ने कोर्ने मान्छेलाई भोट दिन सकियो भने मात्रै यहाँको विकास हुन्छ। आज यो सुन्दर इलाम हामी हेरेर बस्न बाध्य भएका छौँ। यहाँका किसानहरूको अवस्था तपाईँले हेर्नुभयो भने आज पनि उहाँहरू दुःखका साथ जीवनयापन गरिरहनु भएको छ। समयमा मल बिउ बिजन पाइँदैन, राम्रो आफ्ना उत्पादनले बजार पाउँदैन, बजार पाइहाले मूल्य पाउँदैन। कसरी यस्तो हुन सक्छ? भोट चाहिँ सधैँ प्राप्त गरिरहने, नेताले सधैँ जितिरहने, तर जनताले कहिल्यै पनि नजित्ने। अब त्यस्तो चुनावमा हामीलाई विश्वास छैन। अब जनताले जित्ने चुनावमा एकपटक सहभागी हुनुहोस्। एकपटक मत परिवर्तन गर्दा, एकपटक मत परिवर्तन गर्दा एउटा युग परिवर्तन हुन्छ। मैले संसारका कैयौँ देशहरू देख्ने, हेर्ने, बुझ्ने, पढ्ने, देख्ने अवसर प्राप्त गरेको छु। ती सबै देशका जनताहरूले त्यो देशलाई विकसित बनाएको एउटै कारण हो, त्यही 5 मिनट। त्यही 5 मिनट उनीहरूले सही मान्छेलाई भोट हाल्नका कारणले आज त्यो देश विकसित भएको छ र हामी त्यही देशमा गएर काम गर्न बाध्य भएका छौँ। अब हाम्रो पालो हो। अब विकसित देशको कथा र इतिहास पढ्ने होइन, हाम्रो देशलाई विकसित देश भनेर इतिहास लेख्ने बेला हो। इतिहास लेख्दा पहिलो अक्षर त काहीँ न काहीँबाट लेखिनै पर्छ। गत चुनावमा चितवनले एउटा इतिहास लेख्यो, तनहुँले अर्को इतिहास लेख्यो, काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रहरूले आफ्नो इतिहास लेखे। अब पालो इलामको, इलाम इतिहास लेख्न तयार छ कि छैन, मात्र यति समय आएको छु म। पुराना राजनीतिक दलहरूलाई मैले भन्नु केही पनि छैन, उहाँहरूले सकेको गर्नुभयो, उहाँहरूलाई धन्यवाद। अब उहाँहरूलाई धन्यवाद भन्ने तपाईँले पनि धन्यवाद भनिदिनुपर्छ, किनकि यत्रो राजनीतिक परिवर्तनमा ज्यान दिनुभएको छ, यत्रो राजनीतिक परिवर्तनमा त्याग गर्नुभएको छ। अब उहाँहरूलाई धन्यवाद भनिदिने, त्यो धन्यवाद भन्ने एउटै उपाय छ, भेट्न पर्दैन, कतिलाई त भेट्न पनि सकिँदैन। अब उहाँहरूलाई धन्यवाद भन्ने एउटै उपाय के हो भने मतपत्रको माथिल्लो लाइनबाट तेस्रो नम्बरमा घन्टे चुनाव चिन्ह छ, ड्याम्म भोट हाल्दा धन्यवाद हुन्छ। त्यही नै हो धन्यवाद। आज यहाँ उभिएर यो कुरा तपाईँहरूलाई गरेको छु। यहीँ उभिएर कयौँ भाषणहरू आउनेछन्। 30-30 वर्षसम्म गर्न नसकेको खोइ के नयाँ अवसर पाउँदा उहाँहरूले थप के गर्नुहुन्छ मलाई थाहा छैन, त्यो उहाँहरूको कुरा हो। 30 वर्ष एउटा देश अलरेडी भएको यत्रा स्रोत साधनले भरिएको देशलाई विकसित बनाउनको निमित्त, युवाहरूलाई रोजगारी दिनको निमित्त किसानलाई समयमा बिल मल बिउ बिजन दिनको निमित्त, उत्पादनलाई सुरक्षित गर्नको निमित्त, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनको निमित्त, बिरामीहरूलाई राम्रो उपचार दिनको लागि 30 वर्ष चाहिँदैन, कुनै हालतमा चाहिँदैन। चाह्यो भने 3 वर्षमा काया पलट हुन सक्छ। तर यो 30-30 वर्षमा मौका पाउँदा पनि यसो नगरिसकेपछि अब अर्को एउटा मौका दिने कि नयाँ आएका साथीहरूलाई अगाडि पिँडाएर जाने, यो जिम्मा तपाईँहरूको हो। तपाईँहरूले सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। यो चोकमा, यो गल्लीमा, यहाँका पसलहरूमा, चिया पसलदेखि भट्टी पसलमा आजभोलि मान्छेहरू भेटिन्छन्, थरी थरीका मान्छेहरू भेटिन्छन्। मेरो हातमा यति 100 भोट छ, 20 भोट पक्का, त्यो घर मेरो, यो घर त्यसको, साइलो मेरो, माइलो मेरो, काइलो त्यसको। तपाईँको हिसाब उसले लगाइरहेको छ, तपाईँको नाममा पैसा लिएर खल्तीमा उसले हालिरहेको छ र भन्दैछ त्यसले त मैले भनेको ठाउँमा भोट हाल्छ, त्यसलाई यति पैसा दे, त्यसको जिम्मा म लिन्छु भनेर तपाईँको भागको पैसा र रक्सी त्यसले खायो, तर नपचाओस्। खाना त खायो तर नपचाओस्, त्यसलाई सरप्राइज दिनु होला यसपटक। त्यसले भनेको छ कहीँबाट लाखौँ कुम्ल्याउँदा कि यो टोल त मेरो हो, यो गाउँ त मेरो हो, यो परिवार मेरो हो, त्यो पसल मेरो हो। त्यसैले अब उसको होइन, तपाईँ यो देशको भन्नुहोला, रासोपाको भन्नुहोला, म भन्दिनँ। किनभने एकपटक भोट दिएर पठाएको मिलन लिम्बूले अबको 3 वर्ष तपाईँले आशा गरे अनुसार काम गरेन भने अर्को पटक मिलन लिम्बूलाई प्रवेश निषेध लेख्नुहोला। म तपाईँलाई आज यो ग्यारेन्टीका साथ भन्न चाहन्छु। नेताले एक पटक भोट लिएर गएपछि जिन्दगीभरि भोट पाउनका लागि कुनै राजगद्दी होइन यो। हामी राजगद्दीको कुरा गर्न गएका होइनौँ। यदि राम्रो काम गर्न सक्यो भने पटक पटक भोट दिने, अब राम्रो काम गर्न सकेनन् भने अर्को राम्रो नेता छान्ने शक्तिशाली जनता हुन् इलामी जनता। इलामी जनता जसले जहाँ भोट हाल भन्यो त्यहीँ खुरु खुरु भोट हाल्दैनन्। हाले होलान्, अब हाल्दैनन्। हाल्न मन लाग्यो भने अलि पर गएर बाटो हेर्नु, आफ्ना उपचार गर्ने अस्पताल हेर्नु, आफ्ना छोराछोरी पढ्ने अस्पताल स्कुल गएर हेर्नु, अनि भोट हालेर पठाएका नेताका छोराछोरीले पढेको विद्यालय हेर्नु, उनको घर हेर्नु, उनको उद्योग हेर्नु, उनले देखाएको सम्पत्ति हेर्नु, उनले लुकाएको सम्पत्ति खोज्नु, बस सबै कुरा छर्लङ्ग हुन्छ। त्यसैले समय धर्किसकेको छ। अब केही मिनेटभन्दा बढाएपछि हामीले प्रचार प्रसार गर्न पाउँदैनौँ। म प्रचार प्रसार गर्न आफ्नो नेतालाई, आफ्नो उम्मेदवारलाई जिताउन आएको होइन, म तपाईँहरूलाई जिताउनको लागि आएको हुँ। हामीलाई धेरै किसिमका आरोपहरू छन्, ती सबै आरोपको जवाब दिएर साध्य हुँदैन, ती सबै आरोपको जवाब दिएर साध्य हुँदैन। मैले दिनुपर्ने जवाब म आफ्नो कामले दिन सुरु गरिसकेको छु। कयौँ काण्डका नायिकाहरूलाई जेल कोच्ने कामको सुरुवात भइसकेको छ। तपाईँले दिने जवाब वैशाख 15 गते दिनुपर्नेछ। हाम्रा लागि वैशाख 15 गते जवाब तयार गर्नुहोला। मतपत्रको तेस्रो नम्बरमा घन्टी बजेको छ, त्यो घन्टीलाई चुपचाप तपाईँले हालिदिनु होला। अहिले देखिनु पर्दैन, अहिले भन्नु पनि पर्दैन। कसैले सोध्न आयो भने कहाँ भोट भने हाम्रो पार्टीलाई हुन्छ, तपाईँलाई नै हाल्ने हो, हामीले त सधैँ तपाईँलाई नै हालेको भन्नुहोस्। तपाईँ जति राम्रो नेता कोही पनि छैन भनिदिनुहोस्। क्या गर्नुभयो तपाईँले, आहा तपाईँको जय जयकार भन्नुहोस्। झन्डा दिन्छ, छतमा राख्नुहोस्, टी सर्ट दिन्छ, मजाले लगाइदिनुहोस्, फोटो दिन्छ, सजाएर राख्नुहोस्, पुछेर राख्नुहोस्, तर भोट चाहिँ घन्टीमा ड्याम्म हालिदिनु होला। र मिलन लिम्बूलाई सङ्घीय संसदको 22औं सदस्यका रूपमा, रासोपाका सांसदका रूपमा पठाइदिनु होला। त्यस पछाडि सम्पूर्ण कुराको जवाफ त्यहीँबाट हुनेछ। त्यो एउटा जवाफ यसपटक इलामले दिन्छ भन्ने मैले विश्वास लिएको छु। मलाई थाहा छ इलामले मलाई माया गर्छ, इलामको छोरो हुँ, इलामले मलाई दुःख पर्दा, मलाई अप्ठ्यारो पर्दा इलामका बाआमाहरूले आँसु खसालेको मैले थाहा पाएको छु। अब एकपटक फेरि तपाईँको मायाको आवश्यकता परेको छ। आफ्नो माया देखाउनको निमित्त इलामको माटोको अर्ग्यानिक उम्मेदवार, अकबरे उम्मेदवार मिलन लिम्बूलाई तपाईँहरू समक्ष पठाएको छु। यो अकबरे उम्मेदवारलाई सदनमा गर्जिएको हेर्न मन छ भने घन्टीमा भोट हालेर मिलन लिम्बूलाई अत्यधिक मतले विजयी गराइदिनु हुन अनुरोध गर्दै, जुन ढङ्गले प्रतिपक्षमा बसेर आवाजहरू उठाए सिङ्गो देशले हेरिरहेको छ। कस्ता कस्ता मानिसहरू राजनीतिमा गयो भने देश परिवर्तन हुन सक्दो रहेछ भन्ने कुराको एउटा सानो झलक हामीले देखाइसकेका छौँ। संसारका विकसित देशहरूलाई हेर्नुहुन्छ भने त्यस देशका सांसदहरू त्यस देशका नागरिकसँग जिम्मेवार हुन्छन्। कस्ता नीति बन्छन्, कस्ता नियम बन्छन्, कानुन कस्ता संशोधन गर्ने भन्ने विषय संसदमा बहस गर्छन्। तर हाम्रो संसद भनेको निदाउने र हाई काट्ने ठाउँ बनेको थियो। पहिलो पटक नेपालको संसद जिउँदो संसद भएको तपाईँहरूले साक्षी बसेर हेर्नुभएको छ। किनकि त्यहाँ होनहार नेपाल आमाका छोराछोरीहरूलाई हामीले लिएर गएका छौँ। मात्र 5 महिनामा 21 जना लिएर गएका छौँ। अब इलामले 22औं सांसदका रूपमा मिलन लिम्बूलाई पठाउनेछ र हामी 22औं सांसद यहाँबाट लिएरै जान्छौँ। कुनै बेला थियो राजनीति गर्नका लागि कतियौँ वर्ष दशकौँसम्म कुनै अमुक राजनीतिक दलको झोला भिरेर हिँड्ने योग्यता बाहेक अरू केही चाहिने थिएन। तर जब रास्वपाको उदय भयो तब तपाईँ हामी जस्तै आम सर्वसाधारण पनि चुनावमा होमिन थाले, चुनाव जित्न थाले, सदनमा आवाज बोल्न थाले। त्यही तपाईँको प्रतिनिधित्व गर्दै रास्वपा घन्टी बजाउँदै आएको हो। यदि हाम्रो आगमन हुने थिएन भने आज यस्तो होनहार युवा इलामको प्रतिनिधित्व गर्छु भन्दै चुनावी मैदानमा आउने वातावरण बन्ने थिएन। यही हो परिवर्तनको संकेत। यो परिवर्तन गर्दा हाम्रा कारणले यो देशमा रगतको एउटा थोपो पनि चुहिएको छैन र हामीले गर्न खोजेको परिवर्तनमा हाम्रो पार्टीको जीवनकालभरि आम नागरिकको रगतको एउटा थोपो पनि चुहिने छैन। तर जनताको होइन, नेताको पसिना चाहिँ बग्नुपर्छ। नेताले पसिना बगाउने हो, जनताले होइन। जनताले पाउनुसम्म दुःख पाइसकेका छन्। जनतालाई दुःख दिएर गरिने क्रान्तिमा अब हामीलाई विश्वास छैन। अघिल्लो पुस्तालाई धन्यवाद, राजनीतिक परिवर्तनमा उहाँहरूले जीवन उत्सर्ग गर्नुभएको छ। तर अब मुलुकको समृद्धि उहाँहरूबाट सम्भव छैन। त्यो हामीले अहिले यहाँ उभिएर भन्ने कुरा होइन, यो उहाँहरूले देखाइसक्नु भएको छ। विगत 30 वर्षमा देशको अर्थतन्त्र कहाँ पुग्यो, रोजगारीका लागि देशका जनताहरू कहाँ गइरहेका छन्, कृषि व्यापार व्यवसायको अवस्था कहाँ पुग्यो, उद्योग कल कारखानाको अवस्था कहाँ पुग्यो, एउटा बाटो बन्नका लागि सिङ्गो पुस्ताले कुर्नुपर्ने अवस्था आएको छ, यो कहाँ पुग्यो, यसले देखाइसकेको छ। अब म उहाँहरूलाई आलोचना गर्न, उहाँहरूलाई गाली गर्न उभिएको पनि होइन। हामी त जनताको साथ लिएर, जनताको माया लिएर, जनताको मन र मत जितेर जनतालाई जिताउने अभियानमा होमिएका छौँ। हामी उम्मेदवारका रूपमा एउटा व्यक्तिलाई लिएर जानका लागि यहाँ उभिएका होइनौँ। आमा बुवा दाजुभाइ दिदीबहिनी हो, मिलन लिम्बूलाई मात्र बोकेर जानका लागि, एकजना मान्छे जिताउनका लागि हामी हिँडेका होइनौँ। हामी इलामलाई जिताउन चाहन्छौँ। इलामबाट धेरै मान्छेले जिते, धेरै पार्टीले जिते, चुनाव चिन्हहरूमा धेरै भोट हालिए, तर इलामले जितेको मैले पाइनँ।